कांग्रेसको पार्टी शून्य हुन्छ र यदि धरौटी जफत गर्न भएन भने 4 नम्बरमा धरौटी जफत गरिन भने म यो राजनीतिको झोला भिड्दैन। तपाईहरुसँग कसम खान्छु, तपाईहरुसँग बाचा खान्छु, यो राजनीतिको झोलामा यो खोलामा बगाएर हिँड्नेवाला छु। यो डायरीमा भौतिक पूर्वाधारका हामीले कल्पनै नगरेका बाटाहरू त्यो कसले बनाएको हो? कांग्रेसले। एउटा स्थायी शिक्षकले विकास निर्माणको कुरा गर्दै ए वीरबहादुरजी, ए रामबहादुरजी, कान सुन, कान खोल, के विकास गर्यौ भनेर हुङ्कार दिने त्यो अधिकार कसले दिएको कर्मचारीलाई? गतिविधिमा संलग्न ग्रुपका मित्रहरू यहाँ यो गन्दै गर, हाम्रो टाउकाहरू गन्दै गर, यो पार्टी सदस्य हो, यो पार्टी जिम्मेवार नेपाल कम्युनिस्ट पार्टीको पार्टी सदस्य हो। मतदान गर्न त यसको चौबल, यसको चौगुना त्यही घरै बसिरहेको छ। 31 गते नचिँदा देखाइदिन्छ, तिमीहरूको यहाँ बास हुनेवाला छैनौ र अब हामीले सहयोग दिनेवाला पनि छैनौँ तिमीहरूलाई। तिमीहरूको बास 4 नम्बरमा हुनेवाला छैन। हाम्रो इमान्दारितालाई, सदाशयतालाई तिमीहरूले राजनीतिकरण गरेर पाखापानीका जनतालाई, 4 नम्बर जनतालाई अझैसम्म भेडा बनाउन प्रयास गर्दैछौ। तिमीहरूका काला करतुतलाई अब हामीले चाहिँ त्यो जनताले जेठको 2 गते त्यसको परिणाम निकालिदिनेछ। भोटका कुरा तिमीहरू नगर, तिमीहरू भोटका कुरा कल्पनामा तिमीहरू दिउँसै सपना देख। भोट कहाँ छन्, तिम्रा कति छन्, तिम्रा भोटहरू कल्पना गर। मैले भनिएको छु आधिकारिक रूपमा इलेक्सनको फर्मालिटी पुरा गर्ने प्रक्रिया बाँकी छ। यही गतिविधि गर्दै जाने हो भने नेपाली कांग्रेस बीपी त्यो कृष्णबहादुर ओलीसँग प्रवेश गर्दै जाने हो भने कांग्रेसको इतिहास छैन, कांग्रेसको पार्टी शून्य हुन्छ र यदि धरौटी जफत गर्न भएन भने 4 नम्बरमा धरौटी जफत गरिन भने म यो राजनीतिको झोला भिड्दैन। तपाईहरुसँग कसम खान्छु, तपाईहरुसँग बाचा खान्छु, यो राजनीतिको झोलामा यो खोलामा बगाएर हिँड्नेवाला छु। नेपाली कांग्रेसको भन्नेहरूको धरौटी जफत गर्न सकिएन भने त्यो मेरो तागत होइन, यो यहाँहरूको तागत हो। मैले कपाल कटपिर कुरा गरेको छैन, मैले भाषण गरेको छैन, यथार्थ गरेको छु। यिनले के गरेका हुन्? यिनीसँग चाहिँ राजनीतिक लक्ष्य, उद्देश्य, दृष्टिकोण छैन, राजनीति यिनीहरूसँग छैन। यिनीहरूसँग केवल जनतालाई प्रताडित कसरी गर्ने हो, जनतालाई कसरी झुक्क्याउने हो, जनतालाई आर्थिक हिसाबले, भौतिक हिसाबले, राजनीतिक हिसाबले, सांस्कृतिक हिसाबले जनतालाई कसरी तल पार्ने हो र जनतालाई कसरी चाहिँ गुन्डागर्दीको शासन शैली लादेर चाहिँ हैकम जमाउने हो, त्यही टेन्डेन्सीको, त्यही लाइनको यिनीहरूको चाहिँ पोलिटिकल चाहिँ यिनीहरूको साइन्स हो भने यिनको चाहिँ त्यो राजनीतिक लाइन यो धुजा धुजा भएर जानेछ र बनाइसकेका छन्। तपाईहरुले हेरिसक्नु भएको छ। हामीले यो 50 वर्ष गर्न नसक्ने कामहरू, 50 वर्ष पछि गर्ने कामहरू हामीले 4 वर्ष 5 वर्ष बित्दा नबित्दै चाहिँ हामीले 5 वर्ष बित्दा नबित्दै कसलाई के चाहिँ कुन मतलब समस्यामा पारेका छौँ। तपाईहरू चाहिँ हामीसँग प्रतिप्रश्न गर्नुहोस्। तपाईहरूलाई यो अपुग गरिदिनु भयो भनेर हामीसँग भन्नुहोस्। हामी त्यो गराउन तयार छौँ, गर्दै आइरहेका छौँ। हामीले आर्थिक हिसाबले, राजनीतिक हिसाबले, सांस्कृतिक हिसाबले कुनै पनि तहले हामीले केही कुन्निसाइ गरेनौँ। यो एकादेशको दन्त्य कथा हुन सक्दैन। तपाईहरू एकचोटि भन्नुहोस्, नेपाली कांग्रेस भन्ने अराजक टिमलाई भन्नुहोस्, त्यहाँ यो प्रत्येक टोल टोलमा यो नाम गर्ने हो भने यहाँ 200 कामहरू छन्। यो डायरीमा भौतिक पूर्वाधारका हामीले कल्पनै नगरेका बाटाहरू त्यो कसले बनाएको हो? कांग्रेसले।
हामीले कल्पनै नगरेका योजनाहरू सानै पुँजी र परिणाममा लिफ्ट खानेपानी गरायो त्यो काङ्ग्रेसले, हामीले मोटर बाटो गरायौँ त्यो काङ्ग्रेसले, हामीले शिक्षकहरूलाई तलब दियौँ त्यो काङ्ग्रेसले, महिला आमा समूहलाई हामीले चाहिँ प्रत्येक वर्ष चाहिँ भौतिक पूर्वाधारको हिसाबले हामीले 10-15 हजार छुट्यायौँ करोडौँको हिसाबले त्यो काङ्ग्रेसले, हामीले पोषणका कार्यक्रमहरू गयौँ प्रत्येक दिन त्यो काङ्ग्रेसले। तपाईँहरू समीक्षा गर्नुहोस्, गुन्डागर्दी चोरी ढाँट गरेर जनतालाई मान्छेहरूलाई बलात्कार हत्या हिंसा गरेर यो कति दिन टिक्छ यो पार्टी? तपाई जनताको अभिमत, तपाई जनताको अभिमतले त्यो अराजक स्थितिमा जाने मान्छेहरूलाई धुलो चटाइदिनुहोस्, धुलो चटाइदिनुहोस्। र त्यसपछि अब यदि विकास गर्ने होइन भने, यदि हामीले बाटो खनेको अपराध हो भने, हामीले खानेपानी बनाउने अपराध हो भने, यदि हामीले शिक्षकलाई चाहिँ तलब दिने अपराध हो भने, शहीद परिवारहरूलाई चाहिँ रोजगारी दिने सम्मान गर्ने अपराध हो भने, महिला आमा समूहलाई चाहिँ विभिन्न कार्यक्रममा समेट्ने हाम्रो अपराध हो भने, तपाईँहरूले अपराध मतलब हाम्रो पार्टीले अपराध गर्यो भनेर भन्नुहोस् न। नभए यी कल्पित या घृणित इतिहासका घृणित पात्रहरू किन यो कुरो गर्दैछन्? मान्छेहरू जन्मेर भनिदिनुहोस्, तपाईँहरूले चाहिँ हामीले जे जे गर्दैछौँ हाम्रो पछाडि लागिरहेका छन्। उनीहरूले बाटो खन्दैछौँ, बाटो नखन भनेर पछाडि लागिरहेका छन्। बाटो चाहिँ यो बाटो ठिक छैन भनेर ओदारै भनेर हेरिराखेका छ। हामीले जहाँ जहाँ पानी अरू त अरू चाहिँ हामीले चाहिँ के अरे पानीका पाइप गर्ने ठाउँ पनि चाहिँ उनीहरूले नदिने पक्षमा छन्। त त्यसैले सायद लाग्छ त उनी काङ्ग्रेस यहाँ छैनन्, तपाईँहरूले सुनाइदिनु होला। हामीले के गरिरहेका छौँ त भन्दाखेरि जनतालाई यो गोरे मतलब चाहिँ यो समृद्धिको 4 नम्बर वडाका जनतालाई सुखीको र समृद्धिको वडा घोषणा गर्दैछौँ। हामीले धुलो चटाउनुको निमित्त पनि माओवादी शक्ति एक्लै काफी छ, तैपनि आज उनीहरूको धरौटी जफत गर्नलाई हामी अर्को वामपन्थी शक्तिसँग सहकार्य गर्न तयार छौँ। यो सुनाइदिनुहोस् काङ्ग्रेस जुनियरलाई, उहाँहरूले गरेका भाषण सरहरू, यो काङ्ग्रेस सरहरू अब हाम्रा सरहरूलाई पनि हाम्रो कार्यक्रममा ल्याउँछौँ, हाम्रा शिक्षकलाई कार्यक्रममा ल्याउँछौँ, हाम्रा कर्मचारीलाई पनि कार्यक्रममा ल्याउने र देखाउने हो। एउटा स्थायी शिक्षकले विकास निर्माणको कुरा गर्दै ए वीरबहादुरजी, ए रामबहादुरजी, कान सुन, कान खोल, के विकास गर्यौ भनेर हुङ्कार दिने त्यो अधिकार कसले दिएको कर्मचारीलाई? हाम्रो सदाशयतामा, हाम्रो चाहिँ नरमतामा उनीहरूको राईदाई हामीले चाहिँ जागिर लगाइदिने, हामीले शिक्षक बनाइदिने, हामीले कर्मचारी बनाइदिने, अनि त्यसपछि सुन है वीरबहादुर, वीरबहादुर पनि हुन्छ नि, सभ्यताको शिष्टता हुन्छ नि। वीरबहादुरका कुरा छोडिदेऊ, बौलाएका पागलहरूले रेबिजको सुई दिनुपर्छ नि त यस्ता यिनीहरूलाई चाहिँ समाजबाट लखेट्नुपर्छ गरी यिनीहरूलाई के कारणले सम्बोधन गर्न सक्छौँ? के हुन्छ यिनीहरूलाई सम्बोधन गर्ने? त हामीले बच्चिन दियौँ। त आदरणीय जनसमुदायहरू, त पार्टीका क्याडर कमरेडहरू, हामीले के भन्यौँ भन्दाखेरि उनीहरूलाई अलि सेप्दै ल्यायौँ। हामीले हिजै ठिक गर्नु पर्थ्यो, ठिक गरेनौँ, हाम्रो नरमपन्थाको फाइदा लिएर लगे। र अहिले के गरे त भन्दाखेरि यो गोहीले चाहिँ त्यो गोहीले बच्चा जन्मायो भने त्यो बच्चाले चाहिँ त्यही चाहिँ आमा बाउलाई खान्छ अरे नि। त्यो गोहीले चाहिँ के भन्छौँ भने हामी मलस्याप्रो, यिनी मलस्याप्रोहरूले त्यही चरितार्थ प्रदर्शन गरिरहेका छन्।
हेलो।
त्यसैले हामी उनीहरूले घोषणा गरे जस्तो काङ्ग्रेसले जित्यो भन्ने सपना है, काङ्ग्रेसले सपना देखेको छैन। हामीले जित्यौँ भने माओवादीको यहाँ तपाईँ हामीको यहाँ पास हुँदैन रे। तर हामी त्यो उर्दी जारी गर्दैनौँ। काङ्ग्रेसहरूलाई हामी सम्मान गर्छौँ। हामीले अहिले भनिरहेका छौँ, मेरो वडाको कार्यकर्ताले भनिरहेका छन्, हाम्रो नेता कमरेड वीरबहादुर कमरेड उपाध्यायलाई हामीले भनिरहेका छौँ, काङ्ग्रेसलाई कुम हाल्दै जानुभयो, हाम्रो कार्यकर्ता पछाडि चाहिँ फालिदिनु भएको हो कमरेड। अहिले त्यही काङ्ग्रेसले हाम्रो कमरेडलाई खाइदियो। हामीलाई अधिकार दियौँ। मैले हाम्रो कमरेड र पराजयसँग त्यही कुरा गरेको छु, मेरा वडाका कार्यकर्ताहरूले त्यही कुरा गरेका छन्। रामबहादुरजी माया काङ्ग्रेसलाई गर्नुभयो, अहिले त्यही काङ्ग्रेस अभिशाप बनेर आयो भन्दाखेरि त मैले रियलाइज गरेको छु, साँच्चीकै काङ्ग्रेसलाई साँच्चीकै यो पार्टीकै क्याडरको हो भनेर विकास निर्माणदेखि लिएर राम्रै माया दिइयो। त अहिले उनीहरूको एक मात्र सूत्र कुनै पनि हालतमा चाहिँ सिद्ध्याइदिने भन्ने जुन प्रकारले चाहिँ ल्याए, त हामी क्षमा प्रार्थी छौँ। यहाँ पार्टी क्याडरका सामु क्षमा प्रार्थी छौँ। हामीले गलत गरी उनीहरूलाई चाहिँ मतलब अलि बढी बुझ चाहिँ चढायौँ, बढी अधिकार दियौँ। शिक्षकलाई उपभोक्ता समितिको अध्यक्ष बनायौँ। सायद हाम्रो अध्यक्ष कमरेडले पछि कुरो गर्नु होला, म अहिले चाहिँ कुरो राख्दैन। उपाध्यक्ष मतलब हाम्रो लुम्बिनी प्रदेशको हाम्रो नेता, महान नेताले कुरो राख्नु होला, मैले अहिले कुरा राख्दैन यो विषयमा। यो विभिन्न परिवेश कार्यक्रम काङ्ग्रेस कार्यक्रममा उनीहरूले के भने त भन्दाखेरि यो शहीद परिवारको अपमान गरे भनेर चाहिँ बोल्ने उनलाई लाज छ कि छैन चाहिँ ती रक्त पिपासुहरूलाई। शहीद परिवारले सुन्नुहोस्, हाम्रा घाइते परिवारले सुन्नुहोस्, हामीले कसरी युद्ध लडेका थियौँ, के हकिकतबाट युद्ध लडेका थियौँ। हाम्रा चाहिँ सिन्दुर चाहिँ पोतिएका छन्, हाम्रा काख रित्तिएका छन्, हाम्रा आँसुभरि, हाम्रा आँखाभरि आँसुका बगिरहेका छन्। हामीलाई दर्दनाक पीडा छ, हामीले लोग्ने गुमाएका छौँ, काखभरिको लोग्ने, हामीले सिन्दुर के अरे चाहिँ सिन्दुर पुछिएको छ, बालबच्चा टुरा भएका छन्, दर्दनाक पीडा छ। काङ्ग्रेसलाई त्यसको हवाला दिएर सङ्घीयता र गणतन्त्रको पहरेदार भन्ने अधिकार कहाँबाट आयो? त्यो पनि 4 नम्बरका चाहिँ लठैतहरूलाई त्यो कुरो कहाँबाट आयो? त्यो मुखभरिको जवाब दिनुहोस्। तपाईँहरू हाम्रो पार्टी कार्यकर्ता हो, जुन त होइन, पार्टी कार्यकर्ता हो, राजनीतिक हिसाबले जवाब दिनुहोस्।